2 केजी चाहिँ खुट्टा लिएर आउनु, खुट्टा।
हँ?
खुट्टा।
क्या खुट्टा भन्ने?
यस्तो क्या सुकुटी बनाउने। अनि 1 केजी 300 वालाको ल्याउनु।
300 वालाको 1 केजी?
अँ। ए नल्याउनु, खाँदैन त्यो, नल्याउनु। सुँगुरको मासु, सुँगुरको मासु ल्याउनु।
कति?
1 केजी।
1 केजी ल।
ए, 700 होइन होइन, लानु नि।
आफै खुट्टा 3 केजी।
अँ, खुट्टा होइन है, खुट्टा मासु।
मासु मात्रै भएको।
सिकुटी बनाउने मासु। पर जानु के, त्यो गोस लानुको मलाई अलिक घिन लाग्छ, पर काटेको छ होला याङ्लाको घाउ।
यता माथि हुन्छ, हुँदैन?
हुन्छ कि, अलिक घिन लाग्छ हौ माथि, यी माथिकै ल्याउने हो।
नयाँ ए
लानु लानु, सुँगुरको मासुको त्यही 2 केजी उयो ल्याउनु।
मै ल्याउँछु नि।
हो र? अनि छ के पैसा नि भनेर नि हौ, यत्रो झोला बोकेको हेर्दा छ जस्तो लागेको छ। तर लानु यी।
पर्दैन।
हो।
आज हामी कतै जाँदैछौँ भनिदिनुहोस् एकचोटि।
ए हटिया बजार गएकै गए, ताप्लेजुङको फुङ तोकमे बजारमा हटिया बजार लाग्छ, त्यहाँनिर जाने। सो
कहिले कहिले लाग्छ पनि भनिदिनुहोस्।
शनिबार शनिबार लाग्ने बजार हो त्यो।
शनिबार र मङ्गलबार।
मङ्गलबार त लाग्छ र?
लाग्छ नि।
लाग्छ नि।
ए।
तर ठुलो हटिया चाहिँ लाग्दैन होइन, सागसब्जीहरू आउँछ।
Alright,
आज चाहिँ सबै थोक पाउँछ।
Let's go.
आज हटिया गएर के के किन्नुहुने?
आज हटियामा स्पेसल्ली मकबाङ गर्ने मासु अनि सब्जीहरू के के पाउँछ होइन त्यहाँको। अब हेरौँ सिजन अनुसारको सब्जीहरू। Let's see what you find there. अनि
This way.
ए, यहाँबाट उकालो गएर होइन, बजारको चलपल हेर्नु। बिहानदेखि हिजो चाहिँ पुरै बन्द थियो नि। किराँतेश्वर महादेव।
किराँतेश्वर।
उयो कस्तो दामी गेट बनाएको रहेछ।
दामी हो यो, कफी हाउस लाइन हो होइन?
यो हटिया जाने उकालो।
हटिया बजार हो, हटिया जाने बाटो। अब बजारमा यहाँदेखि सब्जीहरू सुरु भइरहेको छ होइन। यही गुम्बा छ किराँत र बौद्धको।
बिउहरू।
अनि के किन्नु?
यो फर्सी कसरी हो?
ताप्लेजुङको आलु, लोकल आलु कसरी हो आन्टी? देख्नुभयो गाइस, हाम्रो पनि सस्तो छ हौ हाम्रो त।
80 हो।
आन्टी, आलु कसरी हो?
क्या झिक्ने बित्तिकै 100 रुपियाँ भन्छ या, अलिक सस्तो पनि दिनु पर्यो त। यो त ऊ हो।
कोपीको बिरुवा है, चार पाटे।
के पो?
अरे तरुल पनि निस्केछ, माघे सङ्क्रान्ति आएछ यार। के चाहिँ के तरुल? सन्तोला। वाउ, कस्तो दामी सन्तोला गाइस। लुगाहरू पनि पाउँछ भनेर। शनिबारे बजार खाजाहरू पाउँछ यस्तो सानो सानो कटेज हुन्छ चाहिँ। पर चाहिँ ठुलो बजार लाग्छ सब्जीको। निगुरो कसरी हो दिदी? यो बेलामा पनि निगुरो पाउँदो रहेछ है।
गाइज यो चाहिँ लोकल एकदमै काठमाडौँ ताप्लेजुङको लोकल टमाटरहरू खतरा दामी ठाउँ है। 80 रुपियाँ किलो अरे। ओ सुटुनी सरखण्डा खै हो अनि केही पाउँदैन। अनि खुर्सानी त कहीँ पाउँदैन क्या हो। यहाँ छ रहेछ। ताप्लेजुङको घिउ किनेको। अनि दुईवटा कलर छ त दिदी, दुई कलर छ त यहाँ।
के चाहिँ होइन, यो अलि उ भएर मात्रै एउटै हो कलर, दुईटा होइन।
होइन, एउटै हो,
यो माथिवटाको सेतो देख्नुभयो, कलर एउटै हो।
हजुर
एउटै हो।
ल घिउ चाहने महानुभावहरूले आन्टीलाई सम्पर्क गर्नु होला। एकदम राम्रो आन्टीको घिउ राम्रो छ अरे के। अब म ट्राई गर्छु एकचोटि।
अब भरे गएर फारेर उ गर्नु न।
म ट्राई गर्छु अनि भन्छु।
जस्तै यो गाईको जस्तो अलिक नहुँदो रहेछ है।
गाईको जस्तो हुँदैन कि अलि, अब गाईको त गाईकै भइहाल्यो नि। यो त मधेसी सेपी चिया।
गाइस यो ताप्लेजुङको हटिया बजार, लुक here, कति थुप्रो यहाँको लोकल मान्छेहरूले यहाँनिर बेच्नु ल्याउँछन् है सागसब्जीहरू। अनि यहीँको बासिन्दाहरूले यसरी शनिबार र मङ्गलबार है यहाँनिर हटिया लाग्ने गर्छ। अनि त्यस पछाडि यहाँनिर चाहिँ यस्तो भिड हुन्छ। कोरोनाको महामारीमा एकदमै गाह्रो त गाह्रो हुन्छ, बट तैपनि
मजा हुन्छ।
यहाँनिर शनिबार हटिया आउनु चाहिँ लास्टै मजा हुन्छ, किनभने यहाँको नि होइन भाउ
कतिको भएछ दिदी? कतिको भएछ?
सुकुली 50,
कति रहेछ आधा केजी? ए जोख्नु भएको छैन? ओए हाम्रोमा बेसार कति थियो
उता हेर्छ यहाँ भ्यूलाई पनि कति राम्रो देखिरहेछ है।
हेर तर देखिँदैन रहेछ क्या यहाँदेखि।
टमाटरै टमाटर,
100, भाती 20,
यो टमाटर चाहिँ साँच्चै एक्स्ट्रा छ क्या।
सिमी 100।
अङ्कल यो त कहाँको पो टमाटर भन्नुभयो?
दोलखा,
यो दोलखाबाट ल्याएको मैले बिउ, अब उहाँ दोलखामा चाहिँ हङकङबाट ल्याएको अरे,
हजुर ए हङकङको अरे।
हङकङको अरे,
अमिलो चाहिँ हुन्छ कि हुँदैन हौ यो?
हङकङे टमाटर, हङकङे टमाटर
यसलाई त हङकङे टमाटर भन्नु पर्ला।
हङकङै भन्दा पनि हुन्छ। यो पहिलोचोटि नै ल्याएको मैले,
कस्तो राम्रो। आल्चा आल्चा जस्तो।
कसरी यसलाई चाहिँ
ल्याएको हो, अरूभन्दा डबल महँगो छ यो।
हो
यसको विशेषता पनि राम्रो छ नि त, रोग बिरामीहरूले त्यसकैले खाँदा नि हुन्छ।
ल, कति रुपियाँ हो भन्नु त
ए
अङ्कल?
हजुर, यो चाहिँ 100 रुपियाँ किलो, हरियो चाहिँ नि 50।
कसरी हो? हो
डबल दाममा गइरहेको छ, चिन्नेले जान्नेले लगिहाल्छ।
हजुर यो त्यसो भने चाहिँ यो सबै बिरामी हुनेहरूले पनि खानु मिल्ने भयो है।
जस्तो बिरामीले पनि खाँदा हुने हो।
तर यो त लहरे आँप जस्तै खालको छ क्या।
तरुल 50, सुटिनी 50, टमाटर 100 50।
यसलाई चाहिँ यसो भने 100 होला।
हङकङै टमाटर अरे अङ्कलले भन्दै हुनुहुन्छ यहाँ।
यो ट्राई गरी हेर्नु एकचोटि।
ट्राई गरी हेर्नु अरे होइन अङ्कल?
हजुर, 1 किलो लगेर विचार गर्नु।
अनि
दिदी मर्चा कसरी हो?
कति अरे?
10 रुपियाँ गोटा। यो यता पनि 10 होला। यो कहाँको मर्चा हो? चाँगीको?
कहाँको अरे भाइ?
चाँगीको। यो एरिया चाहिँ मर्चाको एरिया है।
यो चाहिँ जाँड पकाउँदाखेरि युज गर्छ लोकल।
थपिदिन्छु।
दिनमा एक डोको नै बेचिसक्नुहुन्छ तपाईँहरूले मर्चा? भनिदिनुहोस् न आन्टीजी। सकिँदैन। मर्चा कसरी बनाउनुहुन्छ भनिदिनुहोस् न।
कुटेर मुसेर राख्नुपर्छ।
मर्चा बनाउने तरिका सिकाइदिनुहोस् हाम्रो दर्शकबिनहरूलाई।
यहाँ भनिदिनु बहिनी।
ओके।
म तल
ताप्लेजुङको हाम्रो लोकल प्रोडक्ट है, यहीँ बनाउनु भएको हो नि होइन? यो कोदालो, हँसिया अनि यो काँटालाई है, कसरी हो यिनीहरूको दाम? कोदालोको 550 अनि यो काँटाको 550 हो। ल एकदमै राम्रो राम्रो बनाउनु भएछ नि त। लोकल डोको। यहाँ चाहिँ डोको हो है, पाइँदो रहेछ।
होइन बाबु, तपाईँले चारो काट्दाखेरि तपाईँले हिउँदोको मासमा तपाईँले यो भरि गक्लो पनि भेट्दैन। कुरो बुझ्नुभयो?
यो के को डोको हो? मालिङ्गोको? कसरी?
यो 350 ले।
350 ले एउटा?
साइज एउटै हो।
एउटै हो।
हेरिदिनु न।
होइन हौ, यो जुनै हो भने छानेर लैजाऊ।
एउटै साइज।
भन्दा स्पेसल चिज रहेछ नि त फेरि। यो कसरी हो झ्याउ चाहिँ अङ्कल?
यो 1000 रुपियाँ।
1000 रुपियाँ? यति थोरैलाई?
यति पर्छ नि 1000 त नि। यसको झ्याउ हो, कामै यसको झ्याउ हो। नामै झ्याउ हो, के गर्नु?
यो झ्याउ चाहिँ तर ताप्लेजुङ हो क्या, महँगो नै हो। यो सानो सानो पनि यिनीहरू पनि 500 रुपियाँ?
यो 500 रुपियाँ हो।
कुन लाने बहिनी? लाने हो बहिनी?
होइन, फोटो खिच्नु भएको।
ए
लग्नु त पर्ने हो कि, तर साह्रै महँगो भयो।
होइन, अब यस परिसरमा यसको दुःख छ नि त बहिनी।
यस्तो एउटा गर्नु पर्ने त्यसमा झन् धन्य भयो त।
एउटा गर्नु पर्ने त्यो एउटा।
कहिले बिना पैसा फोटो खिच्नु पाउँदैन नि। बिना पैसा फोटो खिच्नु पाउँदैन नि। यो त धन्य भयो त।
डालो पनि रहेछ है।
फोटो लान्छ भने पैसा माग्नु पर्छ। त्यसो गरेर
हो है हो। कता पो जानुभयो? बाजे सुर्ती कसरी? सुर्ती
पैसा दिएर नि।
कसरी पैसा? कसरी पैसा?
पैसा नपाइस 45।
नपाई 47। यस्तो भनेको चाहिँ हामी बुझ्दैनौँ।
100 रुपियाँ दिनुहुन्छ अङ्कलले, ढाँट्नु भएको त 5 पत्ताको 100 रुपियाँ होइन अङ्कल? 5 पत्ताको 100 रुपियाँ होइन? हो त, त्यस्तो कि यो 100 रुपियाँ हो नि होइन?
यो लोकल के भन्छ चुरोट बनाउने होइन?
यो नपाइसको, यो 45को।
45को नयाँ भाषा।
अलिक हामीले भाषै बुझ्यौँ न।
45 भनेको 47 हो।
बोजू बुझ्नुभयो तपाईँले यो भनेको कति हो भनिदिनुहोस् न हामीलाई।
95 र ऊ होला नि 85 होला नि।
भाषा नबुझी किन फोटो खिचेको?
सोधेको त कसरी दिनु हुँदो रहेछ भनेर सोधेको नि त। अन्त 100को 5 पत्ता होइन? बाजे पनि कति ढाँट्नुहुन्छ हौ त्यहाँ। कसरी हो?
40 रुपियाँ
40 रुपियाँ माना अरे गाइस।
यो चेसी अरे। आमामामा नि गुलियो त हुँदैन होला है?
अमिलो हुन्छ हौ।
थाहा नै छैन मैले। यो चाहिँ नयाँ कुरा। यी सिस्नु यहाँ रहेछ नि, तर यस्तो खालको चाख्नु पाइन्छ?
एउटा चाख्नु पाइन्छ अरे। चाख त, अँ। चाख त लु। देखिस्?
ओ
आइज।
ल तपाईँको च्यासी हामी चाहिँ। तर मिठो रहेछ है गाइज।
कहाँ घुमाएको हो यो, के हो? यता फेरि हाम्रो पनि खिच्नु
कति कसरी
आइज। प्याज 40।
कसरी अरे हो?
90 रुपियाँ केजीले दिने।
90 रुपियाँ केजी? ओके। अब हामी कता जाँदैछौँ?
मासु किन्नु।
गाडी आउँछ। हामी अब हटिया भरिसक्यो होइन, अब टक्कसँगले बजारतिर लागेको, अलिअलि चचेको मासु किन्नु। यस्तो ताप्लेजुङ यस्तो थियो, हिजो चाहिँ बन्द थियो, आज थुप्रै खुल्ला। ओहो, शुक्रबार बन्द होइन?
ताप्लेजुङ शुक्रबार बन्द। फेरि भेट होला नहोला सम्झना छ।
ओके गाइज, बजार सजार भरेर अब हामी मोमो खाँदैछ,
खाजा नास्ता।
नास्ता, अनि घरतिर लाग्न आँटेको होइन। म चाहिँ नास्ता धेरै खाँदिनँ किनभने भोक लागेको छैन। So guys, thank you so much for watching. आजको बजारको भ्लग यति नै। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा होइन। यस्तै छ ताप्लेजुङको हालचाल, सबै लोकालिटी लोकल पारामा हुन्छ नि त, organic. Stay healthy guys, see you.